लडेछ।
बाफ्रे 2 बजिसकेको छ, हामी कहिले पुग्नु? यो होटेल चाहिँ रक्लामा एउटा खान्छ अरे हो, त्यही भएर हामी यहाँ पक्का राइडर हुने रहेछु म चाहिँ।
राइडर यहाँ हिँडिरहेको छ।
अब म के हेर्नु? Hello everyone, good morning, welcome छ तपाईँहरूलाई मेरो नेक्स्ट विकको भ्लगमा हो। तपाईँहरू हेर्न सक्नुहुन्छ म रेडी भइसकेको छु। आज चाहिँ हाम्रो कहाँ जाने छ केही प्लानै भएको छैन हो, कहाँ जानुपर्ने हो। अब जस्ट यहाँबाट निस्किन्छु, निस्केर चाहिँ अब त्यति बेलै प्लान हुन्छ सडनली कहाँ जाने कहाँ नजाने हो। अनि अहिले चाहिँ म फिलहाल किचनमा छु, किनभने आमा चाहिँ बिमार भइरहेको छ हो। अनि खाना चाहिँ मैले पकाउनु पर्छ। खाना त मैले पकाइसकेको छु, अब लास्ट भात मात्रै पकाउनु बाँकी छ हो। भात त पाक्दैछ पनि, हेर्नु सक्नुहुन्छ भात पाक्दैछ। अनि नेक्स्ट अहिले चाहिँ मेरो पेट पुरा बिमारी भइरहेछ। फर्स्ट चाहिँ म त्यसलाई देखाउनु जान्छु डक्टरकोमा हो, भिजिट गर्नु जान्छु। डक्टरकोमा देखाएर आएर चाहिँ फेरि हामी जान्छ। यो चाहिँ मेरो पेट, पुचु पुचु बच्चा गरम भएछ। अहिले चाहिँ हामी सुकनाको बाटो आइपुग्यौँ गाइस। अब चाहिँ जाँदैछु, कहाँ जानुपर्ने हो बाटै बाटो जाउँ, कहाँ पुग्छ त्यहीँ जानुपर्छ होला। आमामा कस्तो स्पिड गएको यो बहिनीहरू, के भएको? आमामा कस्तो स्पिड हेर्नु त, 70-80को स्पिडमा जाँदैछ।
ला ऊ लड्यो, ला ऊ लडेछ, ला लाग्यो। अलिक बिस्तारै कुदाम। आम्मामा
होइन ऊ बहिनीलाई लागेछ, ऊ बहिनीलाई लाग्यो।
गाइस यहाँ लागेछ अलिकति हो बहिनीलाई। अलिक बिस्तारै कुदाउनु,
भएको
अलिक बिस्तारै।
राम्ररी आउँदै थियो कि यस्तो यस्तो भयो नि त। हजुर, राम्ररी आएको हरेनमा
लागेन लागेन तिमीहरूलाई?
पानी दिनु न, पानी राख्नु न आदिति पर्स पक्रिनु।
पानी लायो हामीले, पानी देऊ त। बिस्तारै बिस्तारै बिस्तारै
आदिति फोन मेरो।
मजाले मुखमा उयो गर, अलिक बिस्तारै कुदाउनु।
दिदी फोन हेरिदिनु न। ला मेरो फोन कहाँ कट्यो?
खोज्नु न फोन,
फोन लगाइदिनु मेरो नम्बरमा, ब्यालेन्स पनि छैन फेरि।
लाग्छ फोन लगाइनु त फोन।
हजुर लाग्छ। आन्टी पानी दिनु।
कसले चाहिँ कुदाउँदैछ यो चाहिँ?
मलाई लाग्यो
फोन त लागेन तपाईँको, सिमरनले किन्थ्यो।
हस्पिटल जाने।
खोइ अझै
मेरो फोन हेर्नु।
जाँदै जाँदै
ए मलाई झन् यसरी भिखारेर तानेर लगेको कि त्यसमा।
नि यसो सानो सानो लड्छ नि, लड्नु त हामी पनि लडेको नि, बहुत लडेको।
डरले कुनै कुरा छैन।
बिस्तारै बिस्तारै जानु अब चाहिँ।
मैले कस्तो भनेको मात्रै थिएँ, कस्तो स्पिड कुदाएको भनेर अगाडि गएर ढ्वाङ्गै पछाडि त हाल्यो हो। अब त्यो भाइ पनि फेरि के भएको है, अब चाहिँ म त राम्रो त भन्दैछु, अब एक्सिडेन्ट भयो भने उसलाई लागेको छ अनुहारमा लाग्यो त भन्छु नि म, के लागेन भन्यो भने के हुन्छ उनीहरूलाई, ए अर्को पालि फेरि कुदाउँदाखेरि मनमर्जीले कुदाउँछ, अहिले लागेको छ उनीहरूलाई पनि भन्यो भने डर हुन्छ होइन। अर्को पालिदेखि नेक्स्ट टाइमदेखि अलिकति होसियारले कुदाउँछ। अहिलेको भाइ बहिनीहरूलाई पनि राम्रो भन्नु हुँदैन रहेछ हौ। आमामामा इम्प्रुभ पनि यहीँ हुने रहेछ, झन्डै लडे। कत्रो कत्रो रेल कुलीको हौ अन्त। बाफ्रे 2 बजिसकेको छ, हामी कहिले पुग्नु? कति घन्टा लाग्छ?
ट्रिपमा गएको होइन, अनप्लान ट्रिपमा चाहिँ हाम्रो प्लान चाहिँ भयो फेरि शिव खोला जाने हो। अहिले चाहिँ यो कहाँ पुगे थाहै छैन मलाई त, बाटोहरू थाहै हुँदैन, कहाँ पुगेँ कहाँ पुगेन। भ्लग गर्नेलाई अलिकति सिक्नु पर्नेछ, किनभने म बेसी ट्राभल गर्दिनँ हो। अस्तिको भ्लगमा पनि तपाईँहरूलाई भनिहालेँ, म उता जाँदाखेरि त्यो उल्टा घर जाँदाखेरि होइन, मेरो फर्स्ट टाइम त्यो राइड थियो त्यत्रो टाढो भनेर।
रङटङ आइपुग्यो, रङटङ।
ए लु रङटङ आइपुग्छ, यति छिटो आएको रङटङ हामी, यति छिटो कहाँ रोक्नु? रङटङ आइपुग्यो हौ, रङटङ। सो गाइस हेरिहेर्नुहोस्, यो चाहिँ रङटङ हो। गाइस यो होटेल चाहिँ रक्लामा आएर खान्छ अरे हो, त्यही भएर हामी यहाँ आएर खाएको। हामी पनि अलिकति हाम्रो के हुन्छ अरे प्रमोसन हुन्छ कि कतै भनेर। दादा चाहिँ गएको छ बाहिर हो, स्टार्टिङको एन्ट्रीको भिडियो बनाउनु। यहाँ साँच्ची नै मिठै पाउँदो रहेछ मोमोहरू, त्यही भएर चाहिँ रक्लामा पनि यहीँ आउँदो रहेछ खानु हो। सागसाग त हामी पनि खाएको आएको यहाँ। यहीँ आलु मिमी छ, मोमो, चिकन, यो भेज मोमो, कोको कोला। डल्लै निस्किन्छ। सो गाइस हेर्नु सक्नुहुन्छ हामी यहाँबाट रक्लामाको होटेलबाट निस्किँदैछु। कसको होटेल? रक्लामाको होटेलबाट सक्यो खाइसक्यो हामीले मोमो आलु मिमी खाइसक्यो। अब अलिकति अगाडि गएर खानुपर्छ हो, किनभने बाटो बाटोमा खाँदै गयो भने सबैतिरको टेस्ट चाल पाउँछ, कहाँ मिठो पाउँछ। नेक्स्ट टाइम आउँदाखेरि त्यहीँ जानुपर्छ। सो गाइस तपाईँहरू पनि यहाँ आउनु सक्नुहुन्छ रङटङको यो सेकेन्ड होटेलमा। यहाँ त्यसको माथि लेखेको छ इन्सपिरा नलेज क्याम्पस। यो होटलमा खानुहोस्, खानुभयो भने मिठो पाउँछ। अस्तिको भ्लगको चक्करमा उल्टी गरुन्जेल भयो,
हुन्छ त्यस्तो।
एउटा तागत छैन साँच्ची भनेको जिउमा नि, मातेको मान्छे जस्तो भइरहेको छु म। चल जो दादाहरूलाई चाहिँ फर्स्ट जानु दिएको कारण चाहिँ बाटो चिन्दिनँ हो, कुनपट्टिबाट जाने हो। यो उकालो दुईवटा बाटो छ उकालो जाने। र गाइस हेर्नुहोस् शिव खोला जाने चाहिँ यो उकालोको बाटो रहेछ, उकालोको बाटो जाँदैछ अब। त अब बाइकमा कुदाउनुको लागि चाहिँ मैले पहिला पुरा यस्तो उकालो ओह्रालो बाटो नै उताको उकालो ओह्रालो बाटो सिक्नुपर्ने रहेछ, किनभने बाइकमा अलिकति गियरको प्रब्लम हुन्छ, गियर चेन्ज गर्नु यो गर्नु हो। स्कुटीमा जस्तो सोइँ घुमायो सुइँ आयो त्यस्तो छैन। यहाँबाट त आउँदैन नि उयो, यहाँबाट त आउँदैन गाडीहरू, आउँछ नि है, किनभने एउटा गाडी देख्नु।
आउँछ नि, परिवर्तन हुँदैछ राइडर।
बिस्तारै बिस्तारै परिवर्तन हुँदैछ, मेरो इम्प्रुभमेन्ट हुँदैछ। मलाई चाहिँ यसमा चाहिँ के डर लाग्छ भन्नु त, सुइँ यहाँ त्यो साइडपट्टिबाट झरिदियो भने खत्तम, त्यो डर लाग्छ यतातिर चाहिँ।
यस्तो लिन ज्यादा नगर्नु हुन्छ क्या, यस्तो लिन क्या अनिन्दिता दादा नसुताउनु।
आजको भ्लग चाहिँ मैले अलिकति ढिलोबाट स्टार्ट गरेँ हो, किनभने तपाईँहरूलाई अघि भनिहालेँ मैले खाना पकाउनु, मेरो पेटलाई स्याहार्नु, घरको काम गर्नु। गाइस हेर्नु सक्नुहुन्छ शिव खोला चाहिँ यही हो, शिवको मन्दिर रहेछ, त्यही भएर खोलालाई चाहिँ शिव खोला भनेको रहेछ। म चाहिँ शिव खोला शिव खोला भन्दै थिएँ हो। शिव पनि शिव भगवानै हो, शिव पनि शिव भगवानै हो हुनु त, तर मान्छेले शिव र शिवमा पनि डिफ्रेन्स गर्छ हो। खोला तपाईँहरूलाई देखाउँदैछु, आइपुग्नु आँट्यो। हामी चाहिँ अलिकति भित्रको बाटोबाट आएको अलिकति, किनभने खोलासम्म पुग्नु सक्दो रहेछ यो बाटो गयो भने चाहिँ, नभए चाहिँ उकालो जानुपर्ने रहेछ हो। त्यही भएर बाटो पनि अलिकति खराबै छ। यहाँबाट छैन बाटो, स्याउ भएन यो बाटोमा त। बाफ्रे ल्याइ छोड्यो हौ। पक्का राइडर हुने रहेछु म चाहिँ गाइस, पक्का राइडर हुने रहेछु म चाहिँ। यस्तो बाटोबाट कुदाउँदा पक्का राइडर भयो म चाहिँ। बा उत्रिनु त।
ल हाम्रो राइडर यहाँ हिँडिरहेको छ। बाटो त अन्त हेभी छ त अन्त। उहाँ अगाडि चाहिँ उहाँ ब्रिजमा जाउँ होइन, दिँदैन। यो चाहिँ के हो खासमा?
यो मिलन, ए सधैँ ब्रिजमा आउन। ल
पुरा थाक्यो हौ। यहाँ माथि चाहिँ रेसोर्ट रहेछ हो, बस्नु सक्नु रहेछ मान्छेहरू। रेसोर्ट हामीलाई दिन्छ यो रेसोर्टमा? बाटो चाहिँ अलिकति
लु भन्नुहोस् हाम्रो राइडर ज्यू।
एकदम मजा आउँदैछ हो, चिसो पानीको फिल। बोल्नु लागि केही पनि छैन अरू हो। अझै पाएर यहाँ खानेकुरो बस्दै खाँदै गर्नु मजा आउँथ्यो हो, नेचुरल इन्जोय गर्नु मजा आउँथ्यो। रेसोर्ट पाएको भए त अझै रेसोर्टमा बसेर खानु मजा आउँथ्यो, रेसोर्टै दिँदैन यहाँको। अब मुख दुखिहाल्नु।
कस्तो कस्तो मतलब गरम गरम।
गरम गरम, तर यहाँ आएर चाहिँ खोलाको पानीले चाहिँ अलिकति गरमलाई ठन्डा गरिदियो, नभए चाहिँ अघि नै हाइपर भइसकेको थिएँ म।
ठिक छ ठिक छ। हाइपर हुनु हुँदैन, कम्ती हाइपर हुनुहुन्छ, भ्लगर हो, कम्ती हाइपर हुनुपर्छ हो। सिचुएसनमा हिँडिबस्नुपर्छ कतिवटा।
हेर्नु न यहाँ उयो पनि गरेको छुइनँ, नदेखाउनु न यस्तोहरू। उयो गरेको छुइनँ मैले, भ्याक्सिन गरेको छुइनँ। अब यो लास्ट यहाँको दृश्य, यहाँको नेचर हेर्नु सक्नुहुन्छ हो, किनभने यहाँबाट अब हामी फर्केको, छिटो फर्किनुपर्छ। अस्ति त साह्रै ढिलो फर्केको थिएँ, आज अलिक छिटो घर फर्किनुपर्छ। अनि बाटोको पनि अलिक कम्ती नै तपाईँहरूलाई देखाउन सक्छु होला हो। यो शिव खोलाको लास्ट दृश्य नजारा। गाइस हामी अहिले शिव खोलाबाट रिटर्न ब्याक आइसकेँ। अहिले चाहिँ मार्केटमा छु होइन, मार्केटको यो देशी गल्ली रेस्टुरेन्टमा छु। यहाँ अब हामी डोसा खान्छु, अरू जुस खान्छु, ड्रिङ्क्स खान्छु, के के खान्छु त्यो सबै तपाईँहरूलाई देखाउँदैछु हो, किनभने भोक एकदमै जोरको लागेको छ। के खानुहुन्छ? ए दिदी के खाने? दहीबडाहरू लु भनिदिनु
म खान्छु चिज मसला डोसा, चिज मसला डोसा।
ल। मलाई पनि dosa, plain dosa, plain masala dosa आयो, मेरो डोसा आयो,
दहीबडा आयो, पापडी चाट पनि आयो।
ए पापडी चाट आयो, दही बडा पनि आयो। तपाईँको चिज मसला डोसा आएन त? चिज भनेर चाहिँ बनाउँदै होला नि त। चिज डोसा पनि आयो। सो मेरो भ्लग चाहिँ आज म यहीँ एन्ड गर्दैछु हो, किनभने म अब घर गएर चाहिँ भिडियो गर्नु सक्दिनँ, यहाँ पुरा जाम लागिरहेछ, फर्केको रात पनि परिसक्यो हो। सो तपाईँहरूसँग फेरि नेक्स्ट भ्लगमा भेट गर्छु next week. So bye bye, see ya.